नमस्कार। हिजो आज कार्य सम्पादन दृष्टिकोण भन्ने शब्द चीनभरि ध्यानाकर्षणको विषय बनेको देखिन्छ। सरल शब्दमा भन्नुपर्दा चीनमा कार्य सम्पादन भनेको कार्यालयका तथ्याङ्कहरू होइन, बरु सर्वसाधारणको घर दैलोमा हुने परिवर्तन हो। प्रदूषित नदीको पानी सफा हुनु, मरुभूमिमा हरियाली छाउनु अथवा गरिब गाउँका मानिसको दैनिकी राम्रो हुनु। चिनिया जनताले सबैभन्दा सरल व्यावहारिक कार्यबाट नै वास्तविक कार्य सम्पादन के हो भनेर परिभाषित गर्छन् र त्यसै गरी सत्तारूढ दलले आफ्ना महत्वाकांक्षी योजनालाई वास्तविकतामा परिणत गर्ने रहस्य पत्ता लगाएका छन्।
कसैले प्रश्न गर्न सक्छ, चीनले यति धेरै ठूला कामहरू कसरी सम्पन्न गर्न सक्छ? महत्वाकांक्षी योजनालाई अन्ततः वास्तविकतामा कसरी परिणत गर्न सक्छ? यसको जवाफ एकदम सरल छ, किनभने चिनिया मानिस विश्वास गर्छन् कि बाटो एक एक पाइला चालेर र काम एक एक गरेर पूरा हुन्छ। यही नै हो चीनको कार्य सम्पादन दृष्टिकोण। केवल कुरा गर्ने होइन, व्यावहारिक कार्यलाई प्राथमिकता, तत्काल फाइदा मात्र नहेर्ने, दीर्घकालीन लाभको खोजी र अन्तिम लक्ष्य भनेको प्रत्येक सर्वसाधारणले राम्रो जीवन बाँच्न पाउनु हो। चीनका सर्वोच्च नेता सी जिनपिङले भन्नुभएको झैँ उपलब्धिहरू सबै कर्मबाट प्राप्त हुन्छ, वास्तविक कर्मले मात्र वास्तविक उपलब्धि दिन्छ। अप्रिल 1 तारिक छ्यौसी पत्रिकाले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङको सही कार्य सम्पादन दृष्टिकोणको स्थापना र अभ्यास शीर्षकको महत्त्वपूर्ण लेख प्रकाशित गरेको छ। उक्त लेखका अनुसार कार्य सम्पादन दृष्टिकोण एक मौलिक विषय हो जुन पार्टीलाई सार्वजनिक रूपमा स्थापना गर्न र जनताका लागि शासन गर्नेसँग सम्बन्धित छ। सही कार्य सम्पादन दृष्टिकोणको स्थापना र अभ्यासले निर्णायक भूमिका खेल्दछ। कम्युनिस्टहरूले सधैँ याद गर्नुपर्छ कि जनताका लागि कल्याण गर्नु सबैभन्दा ठूलो कार्य सम्पादन हो। उच्च गुणस्तरीय विकास समाजवादी आधुनिक राष्ट्रको सम्पूर्ण रूपमा निर्माण गर्ने प्रथम काम हो र उच्च गुणस्तरीय विकास गर्नु नेतागण तथा अधिकारीहरूको कार्य सम्पादन दृष्टिकोणको महत्त्वपूर्ण भाग हुनुपर्छ। वास्तवमा कार्य सम्पादन दृष्टिकोण जीवनका विभिन्न क्षेत्रमा प्रचलित छ। मार्च 30 तारिक बिहान चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले राजधानीमा वृक्षारोपण कार्यमा सहभागी हुनुभएको थियो। सो अवसरमा उहाँले राम्रो पर्यावरणको सबैले साझेदारी गर्नुका साथै संयुक्त प्रयासमा निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। पहाड, नदी र भूमि सुशोभित गर्न र चिनिया शैलीको आधुनिकीकरण अझ उज्यालो बनाउन सम्पूर्ण समाजलाई वृक्षारोपणमा व्यापक रूपमा सहभागी गराउन सङ्गठित र उत्प्रेरित बनाउनु पर्ने कुरामा उहाँले जोड दिनुभयो।
नेपालका स्तम्भकार निरज लवाजुले चाइना मिडिया ग्रुपको नेपाली सेवालाई विशेष अन्तर्वार्ता दिनुभएको छ। उहाँले बितेका केही वर्ष यता चीनले पर्यावरणीय संरक्षण कार्यमा निर्वाह गर्दै आएको भूमिकाको उच्च प्रशंसा गर्नुका साथै 15औं पञ्चवर्षीय योजनाले नेपाल चीन सहकार्यको नयाँ अध्यायलाई खोल्ने अपेक्षा पनि प्रकट गर्नुभएको छ। अब हेर्नुहोस् यो अन्तर्वार्ता।
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध अथवा अन्तर्राष्ट्रिय विकासमा अध्ययन गरिरहनु भएको छ, सँगसँगै तपाईँको व्यक्तिगत केही रुचिहरू पनि छ, जस्तो चीनको संस्कृति, चीनको जीवनशैली। अब अलिकति एउटा चीनको नेतृत्वको बारेमा, यो चीनको विकासको बारेमा पनि थोरै कुराकानी गरौँ। सी जिनपिङ नयाँ युगको चिनिया विशेषतायुक्त समाजवादी विचारधारा भन्न जो चाहिँ यहाँ अहिले नयाँ युगमा चीन प्रवेश गरेपछिको एउटा चाहिँ नयाँ थट छ, त्यसमा चाहिँ चीनले जसरी विकास गरेको छ, सन् 2012 देखि 2020 सम्ममा 8 करोड मान्छेलाई गरिबीबाट मुक्त गराएको छ। सँगसँगै चीनलाई कायापलट गराउने र अहिले विभिन्न खालका दुईवटा लक्ष्यहरू राखिएको छ। एउटा त चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्षको लक्ष्य प्राप्त भइसकिरहेछ, अर्को चाहिँ सन् 2049मा नयाँ चीन स्थापना भएको 100 वर्षको उसमा। यसमा तपाईँलाई यसको यो समष्टिगत कुराहरूबाट चाहिँ के कस्ता ढाँचा र समस्याहरू, जनताका समस्यालाई कसरी सम्बोधन गर्नुपर्ने रहेछ भन्ने लाग्छ? किनभने नेपालमा पनि थुप्रै राजनीतिक दलहरू छन् अनि हामी पनि जनताकै काम गर्छौँ भन्छन्, तर खास जनताको समस्या बुझ्ने चाहिँ चिनिया नेतृत्व छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सी जिनपिङ विचारधाराको सन्दर्भमा मेरो बुझाइ के हो भने यो हिजो सन् 1949 को अक्टोबर 1 मा नयाँ जनवादी गणतन्त्र चीन स्थापना भयो। त्यस पछाडि चीनले गरेको यात्राको एउटा सिलसिला हो। यसलाई अलग्गै एउटा अलग्गै कुरा भनेर पनि भन्दा पनि हिजोको एउटा सिलसिलासँग जोडेर हेर्न जरुरी छ र त्यसमा केही फड्को मार्दैछ। चीनले हरेक नयाँ नेतृत्वसँगै एउटा एउटा स्टेप अगाडि एक एक फड्को मार्दै अगाडि बढेर आजसम्म यहाँ आइपुगेको छ। र अहिलेको समाज, अहिलेको एउटा जुन बहुध्रुवीय समाज छ, बहुध्रुवीय समाजमा चीनले आफ्नो स्वतन्त्रता, आफ्नो स्वाधीनता, आफ्नो आर्थिक विकास, आफ्नो सामाजिक विकास र समाजवाद, त्यो पनि चिनिया विशेषतासहितको समाजवाद निर्माणको एउटा बाटोको रूपमा सी जिनपिङ विचारधाराको रूपमा विकास भएको हो। हिजो कतिपय कुराहरू अहिलेको समाजको प्रधान समस्याको रूपमा अथवा अहिलेको समाजका मुख्य एजेन्डाको रूपमा आएका कतिपय कुराहरू हिजोको समाजमा त्यो थिएनन्, तर अहिले त्यो सतहमा आएका छन्। ती समस्याहरू समाधान गर्नको निम्ति हिजोका कतिपय विचारधाराहरू अपुग छन्। त्यसकारणले ती पहिलाकै विचारधारामा टेकेर केही थप नयाँ विचारधाराहरू बनाउने सिलसिलामा अहिले सी जिनपिङको नेतृत्वमा अहिले यो अभ्यासहरू भइराखेको छ। जस्तै उदाहरणको निम्ति भनौँ न, यो मैले अघि पनि भने पर्यावरणीय सङ्कटको कुरा हिजो त्यो एउटा प्रधान समस्याको रूपमा देखा परेको थिएन, तर अहिले साँच्चै नै यो जुन यो तापमान वृद्धिको कुरा र त्यसै गरी पर्यावरणीय क्षतिको कुराहरू यो त अहिले प्रधान समस्याको रूपमा आइराखेको छ र चीन एउटा प्रमुख शक्ति राष्ट्रको रूपमा अगाडि आइरहेको सन्दर्भमा त्यो पर्यावरणीय सङ्कटको कुरालाई उसले नजरअन्दाज गर्न मिल्दैन, उसले त त्यो सम्बोधन गर्नुपर्ने स्थिति छ र संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमध्ये एउटा चीन हो र त्यसकारणले ती समस्याहरू समाधान गर्नको निम्ति चीनको पनि उत्तरदायित्व हो। त्यो कुरालाई सम्बोधन गर्नको निम्ति अहिले सी जिनपिङको नेतृत्वमा जुन कुराहरू आइराखेको छ त्यसले अझ संसारभरि नै चीनलाई एउटा प्रमुख शक्तिको रूपमा, जिम्मेवार शक्तिको रूपमा अगाडि बढाउन यसले एउटा भूमिका खेल्छ जस्तो लाग्छ। र दोस्रो एउटा कुरा चाहिँ के भन्दाखेरि मैले अघि पनि भने चिनिया नेतृत्व सधैँ जनताप्रति अत्यन्त संवेदनशील, जनतालाई कहाँ के गर्दाखेरि सजिलो हुन्छ र त्यसको निम्ति म एउटा उदाहरण भन्छु। उहाँहरूको रिसर्च के अनुसन्धान यति सूक्ष्म छ, विश्वविद्यालयदेखि लिएर सबै कुराहरूको उहाँहरूको जुन अध्ययन भइराखेको छ त्यसबाट त्यो रिजल्ट अब्जेक्टिभ भन्छ नि, अब्जेक्टिभ फ्याक्ट होइन, वस्तुगत तथ्यको आधारमा उहाँहरूले त्यो नीतिहरू निर्माण गर्नुहुन्छ। हामी कहाँ नेपालको सन्दर्भमा हाम्रो देशमा एउटा भनौँ अब हाम्रो सन्दर्भमा एउटा समस्या के मैले देखेँ भन्दाखेरि हामी नीति त बनाउन खोज्छौँ तर त्यो वस्तुगत तथ्यमा आधारित नहुने। जस्तै म कहिलेकाहीँ साथीहरूसँग कुरा गर्छु, हामी रेलमार्ग बनाउने कुरा गरिरहेछौँ, हामीले चाइनाबाट पनि रेल ल्याउने, उता इन्डियाबाट पनि रेल ल्याउने कुरा गरिराखेका छौँ।
हजुर।
जताबाट रेल ल्याए पनि हाम्रो जनतालाई फाइदा हुने भएपछि त्यो देशको आर्थिक विकासको निम्ति राम्रो कुरा हो। तर हामीसँग कतिजना रेलवे इन्जिनियरहरू छन् त? कतिजना भोलि रेल बनाइदिनुहुन्छ होइन, भारतले पनि बनाइदिएला, चीनले पनि बनाइदिएला, त्यो बिग्रियो भने हिजोको ट्रली बसकै स्थिति आउने हो भने त्यसको के अर्थ रह्यो? त्यसकारण हामीले कतिजना रेलवे इन्जिनियर तयार गऱ्यौँ, हामीले कतिजना टनेल इन्जिनियरहरू तयार गऱ्यौँ, हामीले कतिजना त्यो विशिष्ट प्राविधिकहरू तयार गऱ्यौँ ताकि उहाँहरूसँग अहिले सिकेरै भए पनि हामीले त्यो भोलि त एउटा समयमा सधैँ त त्यो माछा मारेर खुवाउने कुरा त हुँदैन, कहिलेकाहीँ त हामी आफैले पनि मार्नुपर्ने स्थिति आउला त्यति बेला। तर हामीसँग त्यो रिसर्च नै भएन।
हजुर।
तर चिनिया नेतृत्वले अथवा चिनको गभर्मेन्टले चाहिँ मैले के पाएँ, विश्वविद्यालयमा पनि हामीले बुझ्दाखेरि अत्यन्त कुनै पनि सानो निर्णय गर्नको निम्ति उहाँहरूले वर्षौँ त्यसको विषयमा विश्वविद्यालय तहमै, नीति निर्माण तहमै, विभिन्न तहमा रिसर्च इन्स्टिट्युसनहरू पनि त्यत्तिकै छन्, अध्ययन प्रतिष्ठानहरूले पनि लगातार अध्ययन अनुसन्धान गरेपछि त्यसको एउटा निचोडको रूपमा त्यो नीतिहरू निर्माण गर्ने रहेछ। त्यो असाध्यै सकारात्मक कुरा हो। त्यसले गर्दाखेरि उहाँले जुन लक्ष्य राख्नुभएको त्यो ट्याक्कै पुग्ने रहेछ। तर हाम्रो समस्या अथवा यो हाम्रो मात्र नहोला, सबै विकासोन्मुख देशहरूको समस्या, दक्षिण एसियाली देशहरूकै पनि समस्या हो यो समस्या चाहिँ मैले देखेँ। तर चीनमा अहिले मैले देखेँ ट्याक्क के त जनताको आवश्यकता के हो, जनतालाई कसरी सजिलो हुन्छ, युवाहरूलाई के गर्दाखेरि इन्भल्भ गराउन सकिन्छ, आवश्यकता के हो, त्यो ट्याक्क पुर्याइदिने।
त्यो स्थिति भएको हुनाले मलाई लाग्छ त्यो हामीले र सकारात्मक कुरा जुनसुकै देशबाट पनि सिक्न जरुरी छ जस्तो मलाई लाग्छ।
तपाईँ छन्दुमा अध्ययन गर्ने एउटा विदेशी विद्यार्थी हुनुहुन्छ, धेरै देशका विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, त्यसमाथि तपाईँको विषय पनि अन्तर्राष्ट्रिय विकास अध्ययन छ। पछिल्लो समय अमेरिका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट, जस्तो भर्खरै विश्व स्वास्थ्य सङ्गठनबाट उसले हात झिकेको छ, त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घका बडापत्र र निर्देशनहरू चाहिँ लत्तिँदै गइरहेका छन् र विश्व फेरि एक ध्रुवमा जाने हो कि अथवा फेरि शीतकालीन को अवस्थामा जाने हो कि भन्ने जस्तो अवस्थामा चीनले जोडतोडका साथ सहकार्यका नारा, बहुध्रुवीयका नारा लिएर चाहिँ अगाडि आएको छ र चीनले ग्लोबल साउथलाई पनि नेतृत्व गरिरहेको छ। तपाईँले अघि नै उदाहरण दिनुभयो, यो तापमान वृद्धि, जलवायु परिवर्तनका मुद्दाहरूमा पनि चीनले चाहिँ प्रमुखता दिएर हरित विकासलाई प्राथमिकता दिइरहेछ। अब एउटा अन्तर्राष्ट्रिय विद्यार्थी र विषय पनि अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले अहिलेको यो पछिल्लो राजनीतिक असन्तुलन विश्वमा देखिरहेको समस्यालाई यहाँ कसरी हेर्नुहुन्छ?
अहिले त अब हाम्रो अगाडि एकदमै प्रष्टै छ नि, कहाँबाट कसरी एउटा भनौँ न एउटा सिस्टममा चलिराखेको छैन। इन्टरनेसनल अर्डर भनेर भन्छौँ हामी, त्यो इन्टरनेसनल अर्डर त अब इभन पश्चिमेली देशहरू पनि अब हामी उनीहरू आफू कहाँ छौँ र कहाँ जाँदैछौँ भन्ने कुरामा निश्चय छैनन्। आज एउटा भएको कुरा भोलि के हुन्छ भन्ने कुरा पनि थाहा छैन। अब उदाहरणको लागि ग्रिनल्यान्डकै एउटा उदाहरण भनौँ न होइन, ग्रिनल्यान्ड त एउटा पश्चिमेली देशसँग सम्बन्धितै देश हो, मोर्चामै भएको देश हो। अब त्यो देश पनि अब उसको भविष्य के हो, उसको अस्तित्व के हुने भन्ने कुरामा एकदमै अन्यलको स्थिति छ। त्यसकारण यो इन्टरनेसनल अर्डरमा अहिले जुन प्रकारको एउटा अराजकता आएको छ, त्यो अराजकता अब यो त हिजो एउटा भनौँ न साम्यवादी देश र पुँजीवादी देशको ध्रुवीकरण थियो। अहिले त हिजोका जुन पुँजीवादी देश भनेको अर्थात् पश्चिमेली देशमै पनि एउटा ठुलो सङ्कट देखा परिरहेको छ। फ्रान्स र इभन बेलायत पनि अब अमेरिकी नेतृत्वप्रति एकदमै उदासीन, एकदमै असन्तुष्ट भएको हामी देखिराखेका छौँ। अहिले आएर ग्रिनल्यान्डबाट त प्रष्टै भइसक्यो। त्यस कारणले त्यो एउटा सङ्कटग्रस्त अवस्थाले गर्दाखेरि अब अन्तर्राष्ट्रिय इन्टरनेसनल अर्डर भनेर हामी जुन भन्थ्यौँ त्यसमा दोस्रो विश्वयुद्ध पछाडिको इन्टरनेसनल अर्डरमा एउटा ठुलो तलमाथि हुने स्थिति छ। तर त्यस बिचमा पनि चीन एउटा स्थायी शक्तिको रूपमा, एउटा जिम्मेवार शक्तिको रूपमा, अहिले एउटा अत्यन्त उत्तरदायी भूमिका खेलिराखेको शक्तिको रूपमा चीनले जुन ढङ्गले भूमिका खेलिराखेको छ त्यसमा अलि आशावादी हुने ठाउँ पनि हामी देख्छौँ। जस्तै उदाहरणको निम्ति अहिले चिनिया नेतृत्वले जुन ग्लोबल गभर्नेन्स कोअपरेसन होइन, global civilization cooperation, global security cooperation भनेर जुन यो प्रोग्रामहरू अहिले जारी भएको छ, कार्यक्रमहरू अगाडि ल्याइएको छ, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा हुन खोजेको परिवर्तन अर्थात् कम्तीमा पनि एउटा नकारात्मक परिवर्तनहरूलाई रोक्नको निम्ति त्यसले एउटा बाँधको काम गर्छ भन्नेमा विश्व आशावादी छ जस्तो लाग्छ। विश्वका यो पत्रकारहरू अनि प्राध्यापक अध्येताहरू त्यसमा विश्वस्त छन् जस्तो लाग्छ। लेखकहरू, इभन पश्चिमेली प्रजातन्त्रका पक्षधरहरू पनि, प्राध्यापकहरू पनि आजभोलि यी कुराहरूमा अहिले समर्थन गरिराखेको अवस्था छ। चीनको अगुवाईमा यो कुराहरू हुनुपर्छ पर्दछ। कम्तीमा यो जुन अराजकता अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा आइराखेको, अन्तर्राष्ट्रिय व्यवस्थामा आइराखेको अराजकता हो, त्यसलाई नियन्त्रण गर्नको निम्ति चीन जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ, अगाडि आउनुपर्दछ भन्ने कुरामा अहिले स्पष्ट छ जस्तो लाग्छ।
कुराकानीका अन्तिमतिर छौँ हामी।
हजुर।
चीनलाई कुनै बेला चीनलाई एउटा एक्रोबेटिक अथवा ग्रेट वाल अर्थात् पान्डा भनेर चिनिन्थ्यो। आज आएर चाहिँ अब हाई स्पिड रेल अथवा चाहिँ एआई कृत्रिम बुद्धिमत्तामा जुन खालको चीनले विकास गरेको छ त्योबाट चाहिँ चिनिन थालेको छ। अब तपाईँको विदेशी आँखाले चीनले गरेको यो विकास भनौँ न, जस्तो भौतिक पूर्वाधारमा गरेको विकास, तपाईँ यस्तो सहरमा बसिरहनु भएको छ छन्दु, जुन चाहिँ चीनको पछिल्लो समयमा विकास भएको एउटा ठुलो टप 10 सहरमा परिरहेछ, एकदमै सुन्दर, एकदमै छिटो विकास भएको। अब हाई स्पिड ट्रेन त चीनका सबै ग्रामीण क्षेत्रमा पनि पुगिसकेको सहर मात्र नभएर अब एआई तपाईँ आफ्नै विश्वविद्यालयमा पनि प्रयोग गर्नुहुन्छ, तपाईँको भोजनालयमा बजारतिर जहाँसुकै देखिरहनु भएको छ। अब यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, अघि पनि मैले भने चीनको जुन प्राविधिक विकास हो, आर्थिक विकास हो, त्यो त चमत्कारिक नै छ होइन।
हजुर।
नेपालमाबाट जो कोही आउने नयाँ साथीहरू, नयाँ मानिसहरू पनि नेपाल चाइनामा आउँदाखेरि यति छोटो दूरीमा भनौँ न, काठमाडौँदेखि छन्दु भनेको 3 घन्टाको विमान यात्रा हो लगभग।
हजुर।
3 घन्टाको अन्तरालमा यहाँको जीवन, यहाँका मानिसहरूले बाँचिराखेको जीवन, यो जुन सहज जीवन छ नि, त्यो त भनौँ न यस्तो पनि हुनसक्छ र भन्ने टाइपको स्थिति छ त्यो। तर त्यसको अर्थ के होइन भन्दाखेरि चिनिया समाजमा समस्या रहित नै नयाँ नयाँ समस्याहरू पनि छन्, हरेक किसिमका नयाँ नयाँ समस्याहरू पनि युवाहरूको बिचमा पनि हामी कहिलेकाहीँ विश्वविद्यालयमै पनि साथीहरूसँग कुरा गर्छौँ, उहाँहरूका पनि आफ्नै समस्याहरू छन्, उहाँहरूका अपेक्षाहरू पनि छन्, ती अपेक्षाहरू पुरा नभएको स्थितिहरू पनि छन्। समाजमा समस्या रहित बनाउनलाई त्यो एउटा आइडियलिजम भयो।
त कहीँ पनि हुँदैन।
तर सकारात्मक कुरा के हो भन्दाखेरि त्यो अपेक्षालाई राज्यले निराशामा परिवर्तन गर्न हुन दिएको छैन। अपेक्षा समस्यालाई एउटा कुनै नयाँ कुनै समस्या आउने बित्तिकै त्यसलाई अझ जटिल बनाउनेतिर राज्य गएको छैन।
छैन।
त्यसलाई कसरी समाधान गर्ने, समस्या छ, आफ्नै मान्छेहरूबाट पनि समस्या छ, तर त्यसलाई कसरी समाधान गर्ने भन्नेमा राज्यले अनुसन्धान पनि गरिराखेको छ। नीतिगत तहमा ठुलो लगानी गरेर मानिसहरूलाई काम गराइराखेका छन्, विद्वान मान्छेहरू त्यसैमा दिनरात लागिराखेको अवस्था छ। अन्तर्राष्ट्रिय प्राध्यापकहरूलाई पनि भनौँ न, विश्वविद्यालयमा पनि आफ्नो बुद्धिले मात्र पुग्दैन नि त। त्यस भएको हुनाले हाम्रो विश्वविद्यालयमा विभिन्न देशका प्राध्यापकहरू आएर चिनिया विद्यार्थीहरू हामी पनि कहिलेकाहीँ बसेर कक्षा लिन्छौँ। त्यो हो नि त, एउटा अन्तर्क्रियाबाट पनि धेरै कुराहरू सिक्छौँ। चीनसँगै सबै कुरा छ, अमेरिकासँग केही पनि छैन, नेपालसँग केही छैन भन्ने होइन। नेपालकै प्राध्यापकहरू पनि आएर हाम्रो विश्वविद्यालयमा आएर धेरै विषयमा पढाउनुहुन्छ उहाँहरूले। त्यो भनेको विवेक ज्ञान भने त अरूसँग पनि त लिन सकिन्छ होइन।
हो हो
एउटा विकसशील देशको, अविकसित देशको प्राध्यापक चाहिँ केही पनि नजानेको भन्ने त होइन, त्यहाँको पनि धेरै ज्ञानहरू हामी लिन सक्छौँ। त्यो पक्षमा चीन अहिले गइराखेको छ। ज्ञान सबैसँग लिने, आफ्नो लागि चाहिने कुराहरू सबैसँग लिने र आफू अगाडि बढ्ने, त्यो जुन ढङ्गले अहिले चिनिया नेतृत्वले अगाडि काम गरिराखेको छ त्यो निकै सराहनीय छ। र अहिले हामीले आर्थिक विकासलाई पनि अगाडि बढाउन यो पछाडिको फोर्सले धेरै महत्त्वपूर्ण काम गरिराखेको छ। यो विवेकको होइन, ज्ञानको, नलेजको इन्डस्ट्रीले धेरै ठुलो भूमिका खेलिराखेको छ।
हो।
यसले चीनलाई विभिन्न अरू देशमा पनि जान सक्ने। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि हामी चिनियाहरू विदेशमा गएर काम गरिराखेको कम मात्र देख्छौँ। अहिलेको नयाँ पुस्ता उनीहरू कति ठाउँमा त चिनिया भाषाकै भरमा पनि गइराखेका छन्। अहिलेको नयाँ जेनेरेसन त अङ्ग्रेजी भाषा पनि उनीहरूको निम्ति अब ठुलो चुनौती भएन। क्रमिक रूपमा मलाई लाग्छ अबको नेक्स्ट जेनेरेसनको निम्ति चिनिया भाषा त्यति ठुलो भन्नाले अङ्ग्रेजी भाषा पनि अन्तर्राष्ट्रिय मार्केटमा जानको निम्ति चिनियाहरूको निम्ति ठुलो चुनौती हुने छैन। त्यसपछि चीनलाई अझ अगाडि बढ्नको निम्ति आफ्नो भनौँ न यो चीनले प्राप्त गरेको सफलता संसारभर फिजाउनको निम्ति अझ सजिलो हुन्छ जस्तो लाग्छ।
अन्तिममा नेपाल चीन सम्बन्ध र बीआरआईको बारेमा छोटकरीमा प्रकाश पारिदिनुहोस् न।
यसपालि गएको वर्ष हामीले अब नेपाल र चीनको मैत्री सम्बन्धको 70औँ वर्षगाँठ मनायौँ। मलाई लाग्छ निकै भव्यतापूर्वक धेरै गतिविधिहरू भए। सिचुवानमा पनि धेरै गतिविधिहरू भए। मैले अरू ठाउँको पनि समाचारहरू सुने, 3-4वटा 4-5वटा जति नै यो किताबहरू पुस्तकहरू पनि प्रकाशित भए र हामीले पनि कतिपय लेखहरू त्यसमा प्रकाशित गर्ने मौका पायौँ। चीनको नेपालको अध्ययनको गर्ने क्रममा हामीले पाएका उपलब्धिहरूलाई ती लेखहरू मार्फत हामीले व्यक्त गर्ने मौका पायौँ र साँच्चै एउटा नेपाल र चीन बीच अझ सम्बन्धलाई प्रगाढ बनाउँदै जानुपर्ने स्थिति पनि छ र नेपालको आर्थिक विकासको निम्ति, नेपालको सांस्कृतिक विकासको निम्ति र हामी दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लानुपर्ने स्थिति छ। र यसलाई दुई देशको एउटा मैले यो बिचमा चीनका धेरैवटा केही प्रान्तहरूमा त्यहाँका यो बुद्ध मन्दिरहरू घुम्ने मौका पाएँ र मलाई त्यसपछि के अनुभव भयो भन्दाखेरि नेपाल र चीनको हिजो हामीले नेपालमा बस्दाखेरि किताबमा मात्र पढेको, तर यहाँ आएर अनुभव भयो कि साँच्चै नै नेपाल र चीन बिच असाध्यै पुरानो सांस्कृतिक सम्बन्ध रहेछ। जहाँ पनि हामी बुद्ध मन्दिरहरूमा जाँदाखेरि, पुरानो मन्दिरहरूमा जाँदाखेरि त्यहाँ त्यही रञ्जना लिपिले लेखेका शिलालेखहरू देख्दाखेरि यो त धेरै पुरानो सम्बन्ध रहेछ, यो 70 वर्ष मात्र होइन रहेछ, धेरै अगाडिदेखिको सम्बन्ध रहेछ।
होइन।
यहाँ त हामीले नेपालमा भन्दा धेरै बुद्ध मार्गीहरू चिनमा पो देख्यौँ त। चिनमा बुद्धका मन्दिरहरूमा जाँदाखेरि त्यति धेरै चिनिया जनताहरू होइन बुद्ध मार्गी भएको हामीले देख्यौँ। त्यस कारणले मलाई लाग्छ नेपाल र चीन बिचको सम्बन्धलाई अझ अगाडि बढाउन जरुरी छ। र बेल्ट एन्ड रोडको सन्दर्भमा केही प्राविधिक कुराहरू त छन्, कति यो सबै कुराहरू ट्याक्कै एक्ज्याक्टली एकै दिनमा भइहाल्ने कुराहरू पनि होइन। दुई देश बिचको सम्बन्धका आफ्नै राम्रा पाटा पनि हुन्छन्, जटिल पाटाहरू पनि हुन्छन्, तर नेपाल र चीनको बिचमा त्यस्तो नकारात्मक पाटो छ जस्तो मलाई लाग्दैन। अब यो द्विपक्षीय संवाद, नेपालको राजनीतिक अलिकति अस्थिरताको कारणले पनि कतिपय कुराहरू मिलिराखेको छैन र द्विपक्षीय संवाद, लगातारको संवाद र विश्वास, आपसी सम्बन्ध अगाडि बढाउने चाहनाले चाहिँ हामीलाई अझ अगाडि बढ्न मद्दत गर्छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद निरज लबजुज्यू। उहाँ यहाँ छन्दुमा अध्ययन गर्दै भए पनि बेजिङ भ्रमणको बेला हामीले भेटघाट गर्न पायौँ, तपाईँको गहन विचारहरू सुन्न पाइयो र नेपाली साथीहरूसम्म तपाईँको विचार व्यक्त गरिदिनु भयो।
हजुर,
यहाँको समय र विचारको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ।
धन्यवाद चेतनाजी, तपाईँलाई पनि। तपाईँको लेखहरू म पढिरहन्थेँ, आज तपाईँसँग यसरी संवाद गर्न पाउँदा मलाई खुसी लाग्यो। र सिआरआई का सिजिटिएन
सिजिटिएन नेपाली सिआरआई,
ती साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई यो मौका दिनुभयो। मेरो कुराहरू, म विज्ञ त होइन, म विद्यार्थी हुँ, मैले पनि अध्ययन गरिराखेको छु, अध्येता हुँ, तर धेरै कुराहरू सिक्न मैले पनि बाँकी छ। मेरा कतिपय दृष्टिकोणहरू, यो मेरा व्यक्तिगत दृष्टिकोणहरू, मैले जे पढेँ, मैले जे देखेँ त्यसैको आधारमा मैले बनाएको दृष्टिकोण हो। त्यसमा पनि परिमार्जन अझ माझ्दै जानुपर्ने स्थिति त छँदैछ। तथापि चीनमा बसेर अध्ययन गर्दाखेरि मैले जे अनुभव गरेँ मैले तपाईँहरू समक्ष राखेँ। यो मौकाको निम्ति म यो सिजिटिएन नेपाली सेवाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।